3.4 मेगाहर्जमा कार्यक्रम समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी एकजना प्राज्ञ व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जो लामो समयदेखि ललित कला विशेष गरेर चित्रकला क्षेत्रमा आबद्ध हुनुहुन्छ, धेरै योगदान पुर्याइसक्नु भएको छ र धेरै सम्मानहरूबाट पनि सम्मानित भइसकेको व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। विशेष गरेर यति बेला गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा पनि उहाँले आफ्नो दरखास्त आह्वान गर्नुभएको छ र विशेष गरेर गण्डकी प्रदेशको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले प्रतिष्ठानको लागि कुलपति, उपकुलपति, सदस्य सचिव तथा प्राज्ञ सभा सदस्य पदको दरखास्त आह्वान भइसकेपछि यसको विषयमा चर्चा परिचर्चा पनि चुलिरहेको यो अवस्थामा हामीले एकजना प्राज्ञसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यसो त प्राज्ञ प्रतिष्ठानले कस्तो काम गर्नुपर्छ, के हो प्राज्ञ भनेको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि विश्वको उत्कृष्ट गन्तव्य नेपाल बनाउने एउटा अभियानलाई सार्थक बनाउनको लागि अनवरत रूपमा हिँडिरहनुभएका, अनवरत रूपमा ललित कला क्षेत्रमा लागि परिरहनुभएका व्यक्तित्व प्राज्ञ नगेन सिंह ठकुरी आज हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्राज्ञजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? विशेष गरेर यति बेला गण्डकी प्रदेशमा अब गण्डकी प्राज्ञ प्रतिष्ठानमा विभिन्न उपकुलपति, कुलपति लगायतका सदस्य सचिव लगायतका दरखास्त आह्वान भइरहेको छ। यहाँहरू पनि यसमा दौडधुप गरिरहनु भएको छ होइन त?
सर्वप्रथम त अब रेडियो सफलता सुनेर बस्नुभएका श्रोताबिनहरू सुन्दर मनका धनीहरूलाई मेरो पनि न्यानो अभिवादन, जय कला क्रान्ति। हजुरले भने जस्तो म पनि त्यसमा चाहिँ यो अघिल्लो वर्ष चाहिँ निवेदन हालेर प्राज्ञ हुन हुन्न भन्नेमा थिएँ म, र मैले निवेदन हालिनँ। अनि अलि पछिल्लो विकास क्रममा चाहिँ केन्द्रमा चाहिँ हाम्रो सुदन किराँती आएपछि के भयो भन्दाखेरि सिफारिस समिति पनि अहिलेसम्म तपाईँ हो भनेर सोध्यो भने म होइन भन्छन्।
हजुर।
भन्नाले सिफारिस समिति को पनि थाहा भएन, कहिले गठन हुन्छ के हुन्छ केही थाहा भएन। एकैचोटि रिजल्ट आयो भनेपछि त यो त अलिकति हामीले जुन गरेको थियौँ हामीहरूले अब डेमोक्रेटिकहरूले गर्ने त ठिकै लागेको थियो। अब सिफारिस समिति को भनेर पुरा न्युज आउँथ्यो जताततै, के गुपचुप गुपचुप भनेपछि अनि मलाई चाहिँ यो 4 वर्ष अगाडि बेठिक लागेको कुरो अहिले ठिक लाग्यो। कमसेकम सिफारिस समिति यहाँ को हुनुहुन्छ, दरखास्त गरेर कहाँ दिने होइन, कम्तीकम त्यो भएपछि मलाई चाहिँ के लाग्यो यो ठिकै जस्तो लाग्यो। किन ठिक लाग्यो भन्दाखेरि कमसेकम मेरो योग्यता यो छ, मेरो क्षमता यो छ भनेर पैसा बाहिर त बुझाउने ठाउँ त भयो नि त, देखाउन पाइयो,
देखाउन पाइयो, म पनि योग्य छु है यसमा भनेर देखाउन पाइयो, भलै हुम कि नहुम होइन, त्यो एउटा गोजीबाट को आउँछ को आउँछ भन्नुभन्दा योले हालेछन् यो आउँछ भनेर जनतालाई पनि पारदर्शी हुने भयो यस्तो दरखास्तले, होइन त?
देखाउन पाइयो। मलाई चाहिँ पहिला चाहिँ यो गलत लगाएर मैले पोहोर चाहिँ दिइनँ। साथीभाइहरूले कहाँ निवेदन दिएर प्राज्ञ हुने, प्राज्ञिक थलो राज्यले खोज्नुपर्छ भनियो, खोजिनुपर्छ भने म 71 सालमा प्राज्ञ हुँदाखेरि मोहनदास पसेलले गोरखापत्र कान्तिपुरमा विज्ञापन छाप्छु भन्दाखेरि मैले विरोध गरेर छाप्नुहुन्न, तपाईँलाई 35 दिन छ, तपाईँहरूले चाहिँ खोज्ने हो 35 दिन, तपाईँलाई बरु 36 दिन एक दिन थपेर देशभरि खोज्नुहोस् अनि योग्य मान्छे छान्नुहोस् भनेर मैले अब मन्तव्य दिने मान्छे।
हो, योगदानका आधारमा खोजिनुपर्छ। ए हजुर,
पछिल्लो विकास क्रम त गोजी अहिलेसम्म सेवा समिति थाहा छैन, कार्यकाल सकिसक्यो भनेपछि त अनि अब होइन बरु यो चाहिँ ठिक लाग्यो, बरु आफ्नो योग्यता छान्ने भने अझ अहिले चाहिँ कस्तो रहेछ भन्दाखेरि योग्यता चाहिँ दिने, अझ 24 जना छान्ने, त्यहाँपछि आएर छान्ने कुलपति उपकुलपति सदस्य सचिव परिषद भन्ने कुरा आयो। अझ बुझ्दै जाँदाखेरि अब हुन त हामीले अब उपकुलपति कुलपति के हुन्छ होइन, त्यसमा चाहिँ योग्यता छु, तिनटै पोस्टमा योग्यता छु, किनकि त्यहाँ योग्यतामा चाहिँ मास्टर डिग्री छ र मास्टर डिग्री सम्बन्धित विषयमै गरेको हुनाले योग्य छु भनेर अनि म पनि यो दरखास्त दिएँ।
हजुर, अब विशेष गरेर प्राज्ञ प्रतिष्ठान केन्द्रीय रूपमा रहेको थियो, प्रदेशको संरचना भएपछि प्रदेशमा पनि आयो, कतिपय अवस्थामा महानगरपालिकामा पनि अहिले कुलपतिहरूको अवधारणाहरू कतिपयमा सुरु भइसकेको छ, पोखरामा पनि छ। वास्तवमा प्राज्ञ प्रतिष्ठानको काम के हो त अनि प्राज्ञको काम के हो त फेरि?
होइन, खास त अब हामीले पहिला पनि अलिकति विमति त राख्दै आएको, किनकि प्राज्ञ भनेकै अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्ति प्राज्ञ हो। त्यही भएर यो प्रदेश र पालिकामा चाहिँ प्राज्ञ भन्ने शब्द राख्नुहुन्न भन्ने मेरो विमति त अझै पनि छ। तर अब नेतृत्व तहहरूले नबुझेपछि यही सुरु भएपछि अब यसैमा लाग्नु पऱ्यो नि त, कमसेकम बुझाउनु पऱ्यो। अनि प्राज्ञ भनेको खास के हुन्छ भन्दाखेरि कसैले जस्तै तपाईँहरू अब पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले ब्याचलर डिग्री पास गरेपछि तपाईँ सम्पादक हुन पाउनुहुन्छ होइन। तपाईँ पढ्नुहुन्न भने तपाईँले 10 वर्ष तपाईँले अब यो अडियो रेकर्ड गरेको, पत्रिका पत्रिकामा तपाईँले न्युज छापेको 10 वर्षको तपाईँले लर बुझाउनु भने तपाईँलाई पनि सम्पादक भनेर सिटिओ कार्यालयले दर्ता गर्ने चलन छ। त्यस्तै चाहिँ कम्तीमा 15-20 वर्ष जुन फिल्डमा लागेको त्यही फिल्डलाई विज्ञ भन्ने चलन छ।
हजुर।
अनि ब्याचलर डिग्री पास गरेर त्यही फिल्डमा अब 5-6 वर्ष गरेकोलाई विज्ञ भन्ने चलन छ। अनि मास्टर डिग्री पढेपछि 3-4 वर्ष चाहिँ त्यही फिल्डमा लाग्यो भने विज्ञ भन्ने चलन छ। अनि त्यहाँपछि पिएचडी गरेकोले कमसेकम 1-2 वर्ष त्यही फिल्डमा काम गऱ्यो भने विज्ञ भन्ने चलन छ। अनि ती विज्ञहरूबाट अब नेपाल सरकारले मन्त्री स्तरको समिति बनाएर छानेपछि बल्ल प्राज्ञ राष्ट्र मात्र होइन अन्तर्राष्ट्रियमा चर्चित भाइरल भन्ने कुरा एउटा दुईवटा कृतिहरूले नि हुनसक्छ, तर ख्याति प्राप्त जो सदैव अजम्बरी हुन्छ नि त्यस्ता व्यक्तित्वहरूलाई छानेर अनि प्राज्ञ उपाधि दिएर छानी चलन हो।
त्यो क्षेत्रको आइडल भन्ने जस्तो होइन,
आइडल प्रेरणाको स्रोत भन्ने तरिकाले अनि त्यसरी प्राज्ञ छानियो खास। अब यो प्रदेशमा आएर पालिकामा आएपछि चाहिँ अब उनीहरूलाई नि आइसकेपछि अब हाम्रो कर्तव्य के हो भने उनीहरूलाई नि प्राज्ञ बनाउनु पर्यो नियुक्ति भएपछि भनेर। अनि यो चाहिँ कस्तो भन्दाखेरि हामी अब बुझ्नेहरू मान्छे नै, तपाईँहरू बुझ्ने होइन, पढ लेखेको विषयगतमा पढ लेखेको मान्छे पनि अब आउनु पर्यो है प्रदेशमा। तपाईँ केन्द्रमा म 2071 सालमा 34 वर्षको उमेरमा प्राज्ञ भएको, अब अहिलेको नोटिसै 35 वर्ष छ। म त्यो बेला नि अब कान्छो प्राज्ञ बाल प्राज्ञ भन्थेँ मलाई होइन। अहिले त म अब 46 वर्ष पुगिसकेँ नि त, यो जेठ 30 गते 46 पुग्छु, यहाँ त 35 वर्ष तोकिदिएछन्। अब प्राज्ञ भन्नलाई त उमेरको त कुरा हुन्न नि त, किनकि संसारमा धेरै क्रान्तिहरू चाहे पोलिटिकल हुन्, चाहे कलाका हुन्, चाहे मार्सल आर्टका हुन्, ती 35 वर्ष तलकै छन् कि।
हजुर।
जस्तै ब्रुसली त 32 वर्षमा बिते।
तर प्राज्ञ हुन निरन्तरता त चाहिन्छ होला नि त त्यो फिल्डमा।
निर मैले भने नि 15 वर्ष चाहिँ चाहियो कि कम्ती
मैले एउटा मानव मैले एउटा मिठो गीत गाएँ, त्यो गीत एकदमै चल्यो, कालजयी नै भयो, त्यो गीतकै आधारमा प्राज्ञ भयो त एउटा गीतको आधारमा?
होइन। यस्तो मैले भने नि है, कमसेकम त्यसमा चाहिँ त्यो भनेको भाइरल र चर्चित भयो कि जस्तै कमसेकम त्यसमा सैद्धान्तिक र व्यावहारिक ज्ञान दुइटै हुनु पर्यो। कम्तीमा 15 वर्ष चाहिँ उसले त्यसमा योगदान दिएको हुनु पर्यो कि। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जस्तै जागिरीहरू के राजदूत हुने चलन छ नि त। राज्यले चाहिँ सधैँ अब एउटै मान्छेलाई अगाडि बढाउने भने जस्तै कोही अब जागिर खायो, पेन्सन पकायो,
त्यहाँबाट रिटायर पछि अनि हामीले राजदूत बनाइन्छ अथवा अन्य पोस्टमा चाहिँ उसलाई अगाडि बढाइन्छ अथवा ऊ राजनीतिमा लाग्छ।
बनाइन्छ, जस्तै लाग्छ। त्यो रिटायर्ड लाइफमा चाहिँ त्यो पोलिटिक्समा लाउने, राजदूत हुने भने जस्तो यो प्राज्ञमा लाउने जस्तो कुरा भइरहेको छ कि यहाँ अहिले। जस्तै सरकारी जागिर खायो अनि अब क्याम्पस पढाए, त्यो नेपाली सब्जेक्टमा हुनसक्छ, इङ्ग्लिस सब्जेक्टमा, अनि त्यो सकिसक्छ नि, त्यहाँपछि रिटायर्ड लाइफमा कहाँ जाने त नि भन्दाखेरि अनि प्राज्ञ हुन जाने, राजदूत हुन जाने भनिसके
उसले गरेको योगदान स्वरूप पुरस्कार दिए जस्तो मात्र त्यो भयो।
योगदानै गरेन नि, किनकि उसले त अरू फिल्डमा, राज्यले अरू फिल्डमा कम्तीमा 20 वर्ष लाग्छ पेन्सन पकाउनु होइन, जागिर खायो
उसले जागिर खायो, जागिर मार्फत आफ्नो आय आर्जन गर्यो होइन।
गर्यो, पेन्सन पाइरहेछ अनि
हो, निरन्तर उसले सङ्घर्ष चाहिँ गरेन, त्यो फिल्डमा योगदान चाहिँ गर्यो होला जागिरकै सिलसिलामा पनि, तर उसको उतार चढाव त्योमा सङ्घर्ष जति गर्नुपर्ने त्यो नगरेको व्यक्तिले पाउनुहुन्न भन्ने कुरा।
गरेन होइन। उसले आफ्नो ठाउँमा चाहिँ सङ्घर्ष गरेर उपलब्धि पनि योगदान पनि गर्यो, तर जस्तै सम्बन्धित विषयमा चाहिँ योगदान गरेन भन्ने कुरो के।
हो, हजुर,
उसले जस्तै कुनै मान्छे जस्तै अब यहाँ मास्टर हुन्छ, योगदान त गर्छ नि त उसले, जस्तै अब योगदान गर्यो, जस्तै कुनैले पढाइमा अब अधिकृत हुन्छ, सहसचिव सचिव हुन्छ, योगदान त गर्यो होइन।
शिक्षाको क्षेत्रमा उसले योगदान गर्यो होइन।
हाम्रो नेपालमा कस्तो भने सहसचिव खिललाल देवकोटा पनि प्रधानमन्त्री भएको थिए रेग्मी होइन।
खिलराज रेग्मी।
त्यो उसले आफ्नो ठाउँमा चाहिँ योगदान गर्यो, तर यो प्राज्ञ प्रतिष्ठानमा चाहिँ कलामा साहित्यमा कम्तीमा 15 वर्ष निरन्तर योगदान गर्नु पर्यो।
खटेको खारिएको होइन, कुनै स्वार्थ बिना होइन, फुल टाइम सृजनशीलतामा होइन, उसले पैसाको मोह नराखी हो, त्यसरी चाहिँ त्यो क्षेत्रमा एकदमै खारिएको हुनु पर्यो नि त।
पार्ट टाइम होइन, फुल टाइम सृजनशीलतामा हुनु पर्यो।
भनेपछि त उसले जरा बुझेको हुनु पर्यो, सतही उसले शब्दका अथवा किताबी ज्ञान मात्र बुझेर पनि भएन।
जस्तै तपाईँलाई भनिदिन्छु, मैले चाहिँ एक दर्जन नाटक खेलेको छु। म नाट्य प्रतिष्ठानबाटै सम्मानित भएर कृष्ण उदासी होइन, पोखराको त चर्चित, उहाँको सेरोफेरोमा मैले सेनानीको सन्ते राजा पनि गरेँ, एकाडेमीबाट पनि पुरस्कृत भयो त्यो नाटक होइन। अब मेरै जीवनीमा वीरेन्द्र हमालले नाटक पनि बनाउनु भयो जमानामा होइन, 64-65 सालमा। तर मैले सिबीमा चाहिँ म नाट्यकर्मी भनेर लेख्दिनँ कि
कोही त्यत्तिकै आधारमा पनि अहिले प्राज्ञ भनेर हाल्ने व्यक्तिहरू पनि छन् हो।
छन्
त्यो हजुरको सोख भयो, गर्नुभयो, तर यहाँले आफूले चिनाउँदाखेरि यहाँ चित्रकलामै दखल राख्ने व्यक्ति हो होइन, यहाँ कलाकार यता।
त्यो। अनि जस्तै मैले मछुराको डल्लाले भन्ने गाएका छु। मैले चाहिँ सिबी चाहिँ पछि धेरैले मागेको हुनाले मैले फेसबुकमा सिबी हाल्दाखेरि कुनैले चाहिँ होइन छुट्यो नि एउटा सिर्जना मस्यौराको डल्लाले भन्ने। म 2 वर्ष म्युजिक पनि पढेको होइन, तबला वादकमा त मैले 68 ल्याएको होइन। तैपनि मैले त्यहाँ चाहिँ मैले सिबीमा चाहिँ होइन मैले गीत पनि गाउँछु, अब एक दर्जन नाटक खेलेँ, एक दर्जन फिल्म खेलेँ, त्यो राख्दिनँ किनकि त्यो मेरो सोख हो। तर मेरो दखलता प्रोफेसनल के हो भन्दाखेरि म फ्रिलान्स आर्ट बनेर आर्टबाटै यो संसारमा शान्ति ल्याउँछु र आर्टबाटै नेपाललाई विश्वको उत्कृष्ट गन्तव्य बनाएर नेपाल समृद्धि बनाउँछु भनेर लागेको छु। र अझ काठमाडौँमा मैले जब पढाइसकेँ धेरै साथीहरूले तपाईँ हजुर त तिमी होइन काठमाडौँ छोड्नुहुन्न। काठमाडौँमा 15 वर्ष बिताएर आफैले मास्टर डिग्रीको आन्दोलन गरेर कस्तो भयो भन्दाखेरि मास्टर डिग्रीको आन्दोलन पनि ब्याचुलरमा हामी 200 जना जस्तो थियौँ, 4 जना रेगुलर पास भयो कि जम्मा 4 जना।
अनि सरहरू पनि चकित पऱ्यो कि यो कलाको लागि अब यो क्याम्पस बनाउनु पर्छ भन्ने यो आन्दोलनमा मुभमेन्टमा होइन सोबीमा बसेर अब गर्ने मान्छे कसरी पास भयो भने उनीहरू पनि छक्क पऱ्यो कि।
उहुँ, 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 उम्,
किनकि त्यो पोलिटिक्समा अलिकति अब अरूलाई अब समाजसेवा लाग्नेहरू मान्छे खासै पास नभएको स्थिति, अनि चारजनामा पास हुँदाखेरि उही
उहुँ, उहुँ,
भने। अनि त्यहाँपछि ल अब यस्तो मान्छे त मास्टर डिग्री गर्नुपर्छ भनेर इन्डिया गइयो।
उहुँ, उम्,
इन्डियामा जाँदाखेरि के भयो भन्दाखेरि फर्मै भर्न पाइएन कि हामी चारजनाले।
उम्, उहुँ,
अनि सबै फर्क्यौँ, फर्केर आएर अब क्याम्पस सेपलाई गाली गर्ने, विरोध गर्ने, सबै गर्यो, पत्र पत्र मिडिया गऱ्यो। अनि त्यहीँ बसेर फेरि म्युजिक पनि भने म्युजिक पढेँ, पछि फेरि मूर्ति पनि पढेँ र त्यहीँ फेरि त्यही सङ्गठनमा के अरे क्याम्पसमा बसेर आन्दोलन गरियो।
उहुँ, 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 उहुँ,
त्यतिन्जेलसम्म अरू विद्यार्थी सङ्गठनहरूलाई, विद्यार्थी नेताहरूलाई पनि थाहा रहेनछ कि विश्वमा 4 वर्ष सुरु भइरहेछ।
उम्,
किनकि विदेश जानेहरूलाई चाहिँ अलिअलि थाहा होइन, तरिका पढ्नै पाइएन भने अरू काम गर्ने हुँदो रहेछन्, तर विद्यार्थी लिडरहरूलाई चाहिँ थाहा रहन्छ कि।
उहुँ, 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 उम्,
अनि त्यहाँपछि मैले चाहिँ होइन हाम्रो त 3 वर्ष ब्याचलर रहेछ, संसारभरि 4 वर्ष सुरु भएर रहेछ।
ए अँ, उहुँ,
अब किनकि यहाँ त 3 वर्षबाट अरू क्याम्पसको त मास्टर डिग्री भयो, सबै पढ्न पाए, त्यतिखेर विदेश जाने लहर थिएन।
उहुँ, अँ, उहुँ,
अनि त्यही भएको हुनाले मतलब भएन। अनि मैले आएर मिटिङमा सबै नेताहरूलाई बोलाएर अहिलेका प्रदीप पौडेल नेवी सङ्घबाट, ठाकुर गैरी एमालेबाट,
उम्, उहुँ, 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 उहुँ,
अनासीबाट, अनि रविन्द्र अधिकारी त्यो होइन अनासी मालीबाट, यस्तै उनीहरू लगायतलाई बोलाएर चाहिँ होइन यो त मास्टर डिग्री पढ्न पाइएन नि हामीले,
उहुँ, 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 उहुँ,
किन भन्दा विदेश गएर पढेको, विदेशमा पनि 4 वर्ष रहेछ नि त ब्याचलर, फर्मै भर्न पाइएन, यो नेपालमा नि ब्याचलर त 4 वर्ष गर्नु पर्यो भन्ने कुरा गरेपछि मैले अझ त्यो रत्न पार्कमा पनि एउटा क्यानभासमा नारायणी दरबार बनाएर झन्डा राखेको चित्र पनि बनाउन लाएँ, मिडियामा नि आयो त्यो पेन्टिङ, अझै पनि मेरो नगेन आर्ट म्युजियममा सुरक्षित छ, उहाँ नेताहरूले बनाउनु भएको।
उम्, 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 उहुँ, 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 ए अँ, उम्, उहुँ, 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 उहुँ,
अनि त्यो कुरा गरेपछि है यस्तो पो छ
उहुँ,
भनेपछि यो मुभमेन्ट पनि सुरु गर्नुपर्छ भने त्यहाँ बसी नेपालमा बल्ल 4 वर्षको बल्ल सुरुवात भयो,
उम्, उहुँ। स्नातकमा 4 वर्ष ब्याचलरमा।
4 वर्ष।
अँ।
किन त्यहाँपछि मैले त्यो जब मुभमेन्ट गरेपछि धेरै अब विद्यार्थीहरू चाहिँ आउँछ नि, हामीले नि पढ्न नपाएर नेपालमै फर्केर नेपालमा पढेको भन्ने अरू अरू सब्जेक्टको पनि त्यो कुरा बल्ल सुन्न आयो।
उहुँ, उम्, उम्। ए हजुर।
अब हाम्रो त नेपालमा त मास्टर डिग्री थिएन, त्यसपछि मुभमेन्ट गऱ्यो, त्यसको लागि हामीले क्याम्पससिपै बदल्यौँ।
उहुँ, उम्, त्यही त।
अनि बदलेर अनि बल्ल मास्टर डिग्री गरेर फर्स्ट ब्याच भयो, फर्स्ट ब्याच भयो, ललित कला मास्टर डिग्रीको फर्स्ट ब्याच भयो र फर्स्ट डिभिजनमा पास गरियो।
ए ललित कलाको फर्स्ट ब्याच। हजुर। उहुँ, उहुँ,
त्यहाँपछि म चाहिँ सबैले काठमाडौँ नजाई भन्यो, अब मेरो आफ्नै अब अर्धाङ्गिनीले पनि होइन काठमाडौँ छोड्नुहुन्न, अब सबै चाहिँ अब काठमाडौँ, सबै विदेश, 50भन्दा बढी विदेश, नत्र भने काठमाडौँ।
उहुँ, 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 उम्,
अब यो आफ्नो ठाउँमा फर्किने त चलनै छैन, किनकि अरू सब्जेक्ट पढेको त फर्किनन्, यो कला त झन् बुझ्ने कुरै भएन, अझै पनि बुझेको छैनन्।
अँ, भन। अँ,
अनि भनेपछि अनि मैले चाहिँ होइन म चाहिँ आफ्नै ठाउँमा बसेर
उहुँ,
आफ्नै ठाउँलाई शिक्षित गरेर अगाडि बढ्नुपर्छ, आफूले जानेको ज्ञान बाँड्नुपर्छ र आफूले जानेको ज्ञान बाँड्दै बाँड्दै अहिले संसार मोबाइलमा आइसक्यो, हातमा आइसक्यो।
उहुँ, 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 उहुँ,
त्यही भएको हुनाले होइन यो हाम्रो अब नालापानी, भक्ति थापा, वीरभद्र कुँवरहरूले सुत्केरी होइन, सुत्केरी केटकेटी लिएर युद्ध किन लडेको थियो भने नेपाल आमालाई
उहुँ, उहुँ, उहुँ,
छातीमा विदेशीले टेक्नु हुँदैन भनेर त्यसरी योगदान गरेको थिए।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर म आफ्नै बुवा आमासँगै बस्नुपर्छ, घरमै बस्नुपर्छ, बुवा आमालाई सेवा गर्नुपर्छ।
उहुँ, हजुर। उहुँ, उहुँ,
किनकि हामी बच्चामा जता पल्टायो उतै पल्टिन्थ्यौँ, तिनले बा आमाले हामीलाई हेरेका हुन् र अब हामी पनि उनीहरूको उमेर गएपछि हामी उनीहरूसँगै बस्नुपर्छ र यहीँ बसेर सङ्घर्ष गर्नुपर्छ र अनि नेपाललाई समृद्धि बनाउनु पर्छ।
उहुँ, अँ, उहुँ, उहुँ, उहुँ,
किनकि अहिले सबैको मान्छे मनी माइन्डेड छ,
उहुँ,
अनि मान्छेले किन पिआर भर्दैनस्,
उहुँ,
किन डिबी चिट्ठा भर्दैनस् भन्थ्यो। यदि म अमेरिका जन्मिनु भए म अमेरिकै जन्मिन्थेँ, म अस्ट्रेलिया क्यानाडामा गएर पिआर लिएर बस्ने भए म अस्ट्रेलिया अमेरिकै जन्मिन्थेँ।
उहुँ, उहुँ,
मलाई त नेपालमा किन जन्माइयो भने नेपाललाई समृद्धि गराउनलाई म नेपालमा जन्मिएँ होइन।
उहुँ, अँ, उहुँ,
त्यही भएर म नेपालमा बस्ने र म जुन ठाउँ छ थलो मेरो, म त्यही ठाउँमा गएर योगदान दिनु पर्यो। त्यो बेलामा अङ्ग्रेजले त अब हाम्रा नेपाली सेनाहरूलाई त सबै सुविधा दिन्थे नि त,
भनेर अँ,
तैपनि उनीहरू किन लडे त नि?
उहुँ, उहुँ,
सुत्केरी वर्षको होइन, नालापानीमा सुत्केरी मरिन् आमाले चाहिँ आमा मरेपछि बच्चाले अब बुबु चुसिराखेको व्याख्या गरेपछि संसार प्रख्यात भयो।
उहुँ, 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 उहुँ,
त्यसको मूर्ति अझै पनि बनाइयो त्यहाँ होइन, विदेशीले बनाइदिए, अब नेपालीले त बनाएनन्।
उहुँ, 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 उहुँ,
किन बनायो भन्दा राष्ट्रप्रति त्यति धेरै योगदान छ,
को प्रेम हो, राष्ट्रप्रतिको प्रेम छ।
राष्ट्रप्रति प्रेम छ, माया छ र प्राणै दिने योगदान छ।
उहुँ, उहुँ, उहुँ,
त्यसरी बनेको मुलुक हो यो।
उहुँ, एकदमै।
त्यही भएर संसारभरि स्वतन्त्रता दिवस हुन्छ, मनाउँछन्, तर नेपाली स्वतन्त्रता दिवस मनाउनु परेको छैन।
उहुँ, उहुँ, उहुँ,
किनकि नेपाल कसैको पनि गुलाम भएन होइन, अर्काको दास भएन भनेर संसारका मान्छेले नेपालीमाथि गौरव गर्छन् एउटा।
अँ, उहुँ, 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 अँ,
अनि त्यही भएर त्यस्तो नेपाललाई चाहिँ हामीले छोडेर अनि आफ्ना बाबाआमा छोडेर अनि
उहुँ, उहुँ, जानु हुँदैन भनेर यहाँ जानु भएन। उहुँ, एकदमै।
त्यो जानु पनि पढाइको लागि जानुपर्छ, सिक्नको लागि जानुपर्छ, तर त्यही देशको चाहिँ बन्नु हुँदैन।
उहुँ, हजुर।
आफ्नो देशमा फर्केर आफ्नै ठाउँमा फेरि गर्नुपर्छ, अनि बल्ल नेपाल समृद्धि हुन्छ भन्ने।
उहुँ, हजुर, एकदमै। जस्तो अब प्राज्ञ प्रतिष्ठानले को एउटा कार्यकाल सकियो, अब नयाँ कार्यकालको लागि चाहिँ दरखास्त आह्वान भइरहेको छ। प्राज्ञ प्रतिष्ठानले गरेका कामहरूलाई यहाँले कसरी निहाल्नुभयो यो अन्तरालमा, होइन? के गर्नुपर्ने हो अनि प्राज्ञ प्रतिष्ठानको दायरा के हो, यसले के केलाई समेट्नुपर्छ? जस्तो यहाँ चित्रकलामा हुनुहुन्छ, होइन? यहाँ प्राज्ञ भइसकेपछि यहाँले चित्रलाई मात्र बढी प्राथमिकता दिने हो कि संस्कृति अरू कला छन्, लोककला छन्, हामी त संस्कृति र कला र संस्कृतिमा त धनी देश, होइन? यो प्राज्ञ प्रतिष्ठानमा सबै कुरा अटाउने प्राज्ञ प्रतिष्ठान बनाउनको लागि के काम गर्नुपर्छ, जो आए पनि के गर्नुपर्छ जस्तो लाग्छ?
अब सर्वप्रथम त के हो भन्दाखेरि तपाईँको प्राज्ञ, सुरुमा प्राज्ञ को को बन्ने भन्ने कुरै गरौँ न। जस्तै अहिले यहाँ कस्तो छ भन्दाखेरि मैले अघि नै भने कमसेकम त्यो विषयमा 15 वर्ष हुनु पर्यो कम्तीमा।
त्यो त ठिकै छ।
अनि त्यहाँपछि अहिले एजुकेसनको कुरा
अब प्राज्ञले काम, प्राज्ञ प्रतिष्ठानले काम के के गर्ने त, के केलाई समेट्ने?
होइन अनि त्यहाँपछि त्यो त्यही होइन, म त्यतातिर लाउँदैछु कि जस्तै 15 वर्ष त्यही ठाउँमा उसले अनवरत 15 वर्ष कम्तीमा उसले योगदान गर्नु पर्यो। अनि जस्तै अहिले पढाइको कुरा छ नि, विषयगत योग्यता भनेको हो कि मान्छेले नबुझेर अब ब्याचलर डिग्री पास गरे, मास्टर डिग्री पास गरे भनेर अब आवेदन दिइराखेको नि अवस्था छ कि। पहिला पनि त्यतै तरिकाले त्यो नोटिस नआए पनि त्यही तरिकाले गरियो। जस्तै तपाईँ हामी नेपाली बोल्छौँ होइन, मैले सोसियोलोजीमा मास्टर डिग्री गरेँ होइन, नेपाली बोल्छु जान्नेछु भनेर अनि नेपाली पढाउन त पाइएन नि।
हो।
अनि नेपालीमा मास्टर डिग्री गरेँ अनि एउटा इन्स्टिट्युटमा गएर मैले इङ्ग्लिस पढेँ, अनि इङ्ग्लिस लेख्न जान्ने भएँ, इङ्ग्लिस पढाउन जान्ने भएँ भनेर नेपालीको मास्टर डिग्रीले इङ्ग्लिस टिचर त हुन पाइएन नि।
हजुर। हो।
भने जस्तो यो विषयगत योग्यता हो त्यो ब्याचलर डिग्री मास्टर डिग्री होइन। जस्तै म्युजिक पढ्योले एमयुज गर्नु पर्यो, बिम्युज गर्नु पर्यो होइन म्युजिकको फिल्डकोले।
ए अँ। हो।
अनि आर्टको फिल्डकोले आइएफए गर्नु पर्यो, बिएफए गर्नु पर्यो, एमएफए गर्नु पर्यो होइन।
हो। हो।
अनि नेपाल साहित्यतिर गरेकोले साहित्यमै मास्टर डिग्री, साहित्यमै ब्याचलर डिग्री गर्नु पर्यो। र उनीहरूले पनि अनि त्यो प्लस कमसेकम 5-10 वर्ष, 10-15 वर्ष त्यही फिल्डमा योगदान गरेको हुनु पर्यो, त्यही फिल्डमा काम गरेको हुनु पर्यो।
हजुर।
ती मान्छेहरू प्राज्ञ हुने हो। ती मान्छेहरू प्राज्ञ नभएको हुनाले उनीहरूलाई जस्तै ललित कला क्याम्पसमा तबला नि सिकाइन्छ, मादल पनि सिकाइन्छ, गिटार, हार्मोनियम होइन, वाद्यवादन सबै सिकाइन्छ। तर मैले पुरै जान्ने छु होइन भनेर ललित कला क्याम्पस, आरआर क्याम्पस र पिके क्याम्पस होइन, अर्को सिर्जना क्याम्पस अनि केयुमा पनि म्युजिक छ नि त होइन, त्यहाँ त पढाउन पाइन्न नि। विषयगतमा डिग्री हुन पर्यो, डिग्री भएकोले मात्रै पढाउन पाउँछन्।
हजुर।
हो, त्यस्तै चाहिँ यहाँ नि प्रज्ञा प्रतिष्ठानमा त्यो विषयगतमा भर्सक अब त्यसैमा डिग्री लिएकोहरूले प्राज्ञ हुने हो। अब त्यो नभएको कारणले के भयो भन्दाखेरि अब आफूले जे जानेछन् त्यही गरे होइन। अब प्रज्ञा प्रतिष्ठान भनेको मेरो विचारमा त आय स्रोत हो कि आम्दानीको स्रोत हुनु पर्यो नि त्यो। जस्तै हामीले जलविद्युत आयोजना भन्छौँ नि, त्यो आम्दानीको स्रोत हो नि यो राज्यको। अब विदेशतिर चाहिँ एकाडेमीहरू चाहिँ आय स्रोत हो कि आम्दानीको स्रोत हो।
हजुर।
तर यहाँ त बजेट वियोजन गर्ने, पैसा पुगेर भनी थप भनीतिर र पैसा लगाएर अरू अरू संस्था जस्तो बजेट लगाएर खर्च गर्ने मात्रै भइरहेको छ कि। किनकि यो त कलामा त हामीले कलाको एकदम डेभलप गऱ्यौँ भने असामान्य यो उद्योग वाणिज्य सङ्घ क्लबहरूले त महोत्सव गरेर पैसा कमाइरहेछ होइन, गाउने नाच्ने होइन, त्यो प्रोग्राम गरेर त कमाइरहेको छ नि त। अहिले नोरालाई ल्याएर बालबालिकालाई शिक्षाको लागि सहयोग भने इन्डियाको नोरालाई ल्याएर होइन त्यत्रो 5 स्टार होटेलमा प्रोग्राम गरेर अब करोडौँ कमाए भनेपछि हाम्रो त त्यही सम्बन्धी हो। महोत्सवहरू गरेर होइन पैसाको आम्दानी हुने ठाउँ, अनि एक्जिबिसन गरेर विदेशमा चाहिँ पेन्टिङहरूको लिलाम बिक्री गरेर आम्दानीको स्रोत हुने हो। अस्ति एउटा घटना के घट्यो भन्दाखेरि एक महिना अगाडि एमएफ हुसेनको पेन्टिङ 1 करोडबाट सुरु गरे 31 करोडमा बेच्ने टार्गेट थियो उनीहरूको। अनि उनीहरूले चाहिँ लन्डनमा गएर त्यो अक्सन गरे। कुरा के भइदियो भने 2 अर्बमा बिक्री भयो। त्यस्ता कार्यहरू गरेर आम्दानीको स्रोत बनाउनु पर्ने नेपालको आर्टिस्टहरूलाई होइन, ब्रान्डेड गरेर नेपालको आर्टिस्ट, कला, संस्कृति होइन, साहित्यहरूलाई त्यसरी ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय जगतमा पुर्याउने त्यो उकास्न यो प्रज्ञा प्रतिष्ठानले त्यो गर्नुपर्नेमा बजेट ल्याएर सक्ने मात्रै काम भयो।
अर्थतन्त्रलाई उकास्नको लागि कलाकारिताले ठुलो भूमिका खेल्न सक्छ। यो आफैले आय आर्जन गर्न पर्ने ठाउँ उल्टो सरकारहरूसँग मागेर विभिन्न कार्यक्रम गर्ने, प्रवर्धनात्मक कार्यक्रम गर्ने अनि त्यसमै रमाउने मात्र काम भयो।
ठाउँमा मागेर राम्रो भन्नाले
यसको चाहिँ दायरा, यसको आयाम अन्तर्राष्ट्रिय जगतसम्म फैलिनु पर्ने आवश्यकता रहेछ होइन त?
यसको त उयो हो नि, विश्व मञ्चमा प्रस्तुति दिने कुरा हो नि त, देखाउनु पर्यो।
आफ्नो उपस्थिति देखाउनु पर्यो हाम्रो कला संस्कृतिहरू।
तपाईँको कस्तो भने हामी पनि यहाँ पढेका आखिरी जस्तै म चित्रकलामा आइएफए पढेँ, बिएफए पढेँ, एमएफए पढेँ। मैले इन्डियामा पेन्टिङ पठाएँ, 25,000 मूल्य राखेँ। त्यही इन्डियामा जाँदाखेरि, दिल्लीमा जाँदाखेरि मलाई ढोगे कि विद्यार्थीहरू आएर, किन मास्टर डिग्री गरेको मान्छे भनेर कि एमएफए भनेर ढोगे। मैले त पढाएकै होइन, गुरु गुरु भने। अनि मैले 25,000 राखेको, नो not fear, 5 lakh राखेँ कि मैले, किन तपाईँले ए पढ्नु भएछ नि त भनेर आयोजकले चाहिँ 5 लाख मेरो मूल्य राखे। आफूलाई लाज ला होइन, किनकि 1 लाखभन्दा बढी जिन्दगी पेन्टिङै बेचेको छैन मैले। अब 5 लाख राख्दाखेरि त अड हुन्छ नि त, होइन बिक्री भएन।
अनि त्यो बिक्री भयो 5 लाखमा।
मैले 25,000 राखेको 5 लाख राखिदिएँ, बिक्री भएन। मैले पछि चाहिँ ओहो यो त मैले त्यो इन्डियन गेटकै लाइभ चित्र बनाएको थिएँ इन्डियन गेटको। अनि मैले चाहिँ त्यो होइन यो त यस्तो हुँदो रहेछ नि, त्यो मैले त्यो हाम्रो टिभी रुम हुन्छ नि त्यहाँ चाहिँ राखेको छु कि पछि मैले नबेचेर कि, किन भन्दाखेरि ओहो कलाको त इन्डियामा पनि एमएफ हुसेनले योभन्दा अगाडि योभन्दा अघिल्लो वर्ष चाहिँ 28 वर्षको केटीको 67 करोडमा लिलाम बिक्री भएको थियो कि पेन्टिङ।
हजुर। उहुँ, ए हजुर।
अनि त्यही भएको हुनाले अब 27-28 वर्षको केटीको लिलाम बिक्री भयो नि त।
उहुँ,
भनेपछि अहिले तपाईँले जुन भन्नुभयो नि 35 वर्षको उमेर छ नि, 27-28 वर्षमै उसले त त्यत्रो पेन्टिङ बेच्यो होइन, बिक्री भयो भनेर।
हजुर। उहुँ, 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 हजुर।
त्यही भएको हुनाले अब यो प्रतिष्ठानले चाहिँ अरूले गर्न नसक्ने काम गर्ने हो कि
ए हजुर, अन्तर्राष्ट्रिय जगतमा चिनिने गरेर अरूले गर्न यहाँको जस्तो सामान्य मेला महोत्सव होइन, टोलमा गएर गर्ने काम गर्ने होइन, स्कुलले गर्ने होइन, एउटा सामान्य संस्थाले गर्ने काम प्रतिष्ठानले गर्ने होइन भन्ने यहाँको भनाइ।
चिनिने हजुर। किनकि यो चाहिँ हामीले चाहिँ यो नेपाल सरकारको लिगेसी लिएर त्यसको पोर्टफोलियोलाई अन्तर्राष्ट्रिय जगतमा एमयु गर्दै होइन त्यो जगतमा पुर्याउने हो कि।
उहुँ, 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 उम्,
तपाईँको जस्तै नाटक देखाउने हो नि त,
अँ,
नाटक प्रतियोगिता गरेर यो अब हामी गण्डकीमा भएपछि
उहुँ, उहुँ,
कि 11 जिल्लाको उत्कृष्ट नाटक छान्ने होइन, त्यो फर्स्ट क्लास हुने भयो होइन, निष्पक्ष छानेपछि त्यो नाटक चाहिँ सातै प्रदेशलाई देखाउने
उहुँ, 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 अँ, उहुँ, उहुँ। त्यसपछि सातवटाको प्रतिस्पर्धा हुन्छ।
टिकट होइन, प्रतिस्पर्धा होइन, 11वटा जिल्लाको एउटा नाटक छान्ने, त्यो नाटक सातै प्रदेशमा टिकट सोमा बेच्ने, त्यहाँपछि त्यही नाटक संसारमा सबै थिएटरमा लगेर सो गरेपछि त त्यहाँ त आम्दानी आइहाल्यो नि।
उहुँ, उहुँ, उम्, उहुँ। अन्तर्राष्ट्रिय जगतमा लाने। उहुँ, उम्,
संसारका मान्छेहरूले टिकट काटेरै नाटक हेर्ने हुन्, त्यो गरेपछि आम्दानी भएन।
उहुँ, उहुँ, अँ,
यहाँ त नाटक सो गर्ने, खर्च गर्ने, यहीँ देखाउने, सकाइदिने, अनि कसरी आम्दानी हुन्छ?
उहुँ, एकदमै।
सिम्पल कुरो हो नि।
उहुँ,
एउटा उत्कृष्ट नाटक गर्ने, काठमाडौँमा लगेर देखाइदिने होइन, 7 दिन चल्ला, मन पऱ्यो भने होइन एक महिनै चल्ला, पैसा आएन।
उहुँ, अँ, उहुँ, उहुँ,
अनि फेरि त्यो अब तपाईँको युरोपमा त गल्ली गल्लीमा थिएटर हुन्छ होइन, त्यही थिएटरमा गएर नाटक देखाइदिएपछि त्यसले कमाइराख्छ,
अँ, उहुँ, उहुँ, उहुँ,
कमाउँदैन?
उहुँ,
त्यसै अमेरिका, अस्ट्रेलिया नाटक घरहरूमा त्यसरी गरेपछि त त्यही नाटकले कमाउँछ कि।
उहुँ,
त्यो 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 सोच हुनु पऱ्यो। जस्तै नेपथ्यले, हाम्रो अमृत दाईले नेपथ्यले कन्सर्ट गर्दै हुनुहुन्छ नि त, त्यो गण्डकीको हो नि त।
उहुँ, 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 उहुँ,
उहाँ अनि धेरै अब धेरै ब्यान्डहरू छ नि त गण्डकीमा, ब्यान्डै ब्यान्ड छ नि त।
उहुँ, अँ, अँ,
पप ब्यान्डको त अब मरु होइन, यहाँको त राजधानी जस्तो छ नि त।
राजधानी। उहुँ,
ती ब्यान्डहरूलाई लिएर वर्ल्ड टुर गर्यो भने कति पैसा उठ्ला गण्डकी प्रज्ञा प्रतिष्ठानले?
उहुँ, उम्, उहुँ, उहुँ, उहुँ,
नेपालै टुर गर्यो भने कति पैसा उठ्ला? उनीहरू आफै सिङ्गल ब्यान्डले त पैसा उठाइराखेछन् टिकटबाट।
उहुँ, अँ, उहुँ,
त्यो काम गर्ने प्रज्ञा प्रतिष्ठानले गर्ने कि म्युजिकबाट कति पैसा आउँछ?
उम्, उहुँ,
म्युजिकको नि कुरा भयो, नाटकको नि कुरा भयो।
हजुर। उहुँ,
जस्तै अब सरू भक्तहरू जस्ता हुनुहुन्छ नि त, तीर्थ श्रेष्ठहरू हुनुहुन्छ, साहित्यकारहरू होइन, कुलपति, सदस्य सचिव केन्द्रमै भइसकेका, उहाँको कृतिहरूलाई उहाँ त नेपालमा छापेर ब्रान्डिङ भएको नि त।
उहुँ, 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 उहुँ,
त्यो विदेशी ल्याङ्ग्वेजमा त्यो कृतिहरू छापेर ब्रान्डिङ गरेर भने कति बिक्री होला होइन, अनुवाद गरेर।
उहुँ, अनुवाद गरेर। उहुँ,
र महावीर पुनले किताब छापेर करोडौँ कमाउनु भयो, आफ्नै जीवन छापेर, त्यो पनि यहीँको हो नि त।
उहुँ, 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 उहुँ,
त्यसलाई पनि अनुवाद गरेर अन्तर्राष्ट्रिय भाषामा गऱ्यो भने कति कमाइएला होइन, साहित्यको कुरा।
उहुँ, उम्, अँ, उहुँ,
अब हाम्रो पेन्टिङको कुरो, पेन्टिङ पनि हामीले यहाँ उत्कृष्ट छानेर संसारको अक्सनहरूमा लगेर पेन्टिङ राख्न लाग्यो भने कति करोडमा बिक्री होला।
उहुँ, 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 उहुँ,
यस्ता कुराहरू चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानले न केन्द्रले गरे, केन्द्रले नि गरे होइन।
उहुँ, अँ,
हामी चाहिँ कस्तो भने बाइनाले भन्ने हुन्छ कि ट्राइनाले भन्ने हुन्छ।
उहुँ, उहुँ,
बङ्गलादेश हामीभन्दा पछि जन्मेको देश हो नि त, बङ्गलादेश पाकिस्तान, त्यहाँ पढ्न पाए हामी खुसी हुन्छौँ।
उम्, उहुँ, उम्,
बाइनाले के अरे बङ्गलादेशले सधैँ बाइनाले गर्छ होइन, दुई दुई वर्षमा त्यहाँ सहभागी हुन पाएँ भने, म प्राज्ञ थिएँ, त्यहाँ सहभागी हुनको लागि झगडा कि, अनि म हुन्न, म चाहिँ सहभागी हुन्न,
उहुँ, उम्, उहुँ, उहुँ, उम्, उहुँ, उहुँ,
मेरो पेन्टिङ चाहिँ नपठाउनुहोस्, अरूहरूकै साथीहरूको पेन्टिङ पठाउनुहोस् भने त्यहाँ आफू सहभागी हुने र आफ्ना साथीहरू चिनेकोलाई सहभागी गराउनलाई झगडा के।
उहुँ, उहुँ,
अनि मैले के भने त्यो बाइनाले हामी गरौँ न, ट्राइनाले हामी गरौँ भन्दाखेरि अब त्यो मुटुै नहुने कि, किनभने त हामी त यो त सरकारसँग मिल्ने कुरा हो नि त, पैसाको कुरो होइन नि त, यो त के अरे अधिकारको कुरो हो भन्नाले अथोराइट कुरो हो नि त। अथोराइट भनेपछि त सबले सहयोग गरिहाल्छन् नि, गरौँ न। प्राइभेटले गरिरहेछ नेपालमा, ट्राइनाले प्राइभेट सिद्धार्थ आर्ट ग्यालेरीले गरिरहेछ, अनि प्रज्ञा प्रतिष्ठानले गर्न सक्दैन? जस्तै मैले तपाईँलाई भनिदिउँ, म 74 सालमा म सृजनशील कलाकारको अध्यक्ष भएँ, बाढी गयो। प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँले आम नेपालीलाई होइन प्रधानमन्त्री राहत कोषमा पैसा हाल भन्नुभयो। त्यहाँपछि है प्रधानमन्त्री राहत, प्रधानमन्त्रीले नि देशको नाममा होइन, देशको नाममा पैसा मागेका थिए, सङ्कटै परेछ त्यसलाई भनेपछि मैले के गरेँ भने मिटिङ आयोजना गरेँ, सल्लाहकारहरू सबैलाई राखेर मिटिङ गरेर ल हामी पेन्टिङ बेचेर यो देशलाई प्रधानमन्त्री राहत कोषमा पैसा पठाउने भने। अनि मिटिङमा के भने हामीले भूकम्प जाँदाखेरि पनि एक्जिबिसन गरेको थियौँ, पेन्टिङ बिक्री भएन नगरौँ भन्ने कुरा नि आयो। त्यत्रो 72 सालको भूकम्पमा जाँदा बिक्री नभएको, यो बाढी पहिरो त हरेक वर्ष जान्छ भन्दाखेरि होइन, अब म अध्यक्ष ट्राई गर्छु नि त म होइन, अब म अध्यक्ष भएछु, अब यो देशको प्रधानमन्त्रीले आह्वान गरेपछि गरौँ न त भनेर 74 सालमा मैले एक्जिबिसन गरेँ। सबै साथीहरूले सहयोग गर्नुभयो। त्यतिखेर उपाध्यक्ष मिलन शेरचन, सचिव होइन दलबहादुर गुरुङ अहिलेको अध्यक्ष हुनुहुन्छ, अहिलेको उपाध्यक्ष हुनुहुन्छ झपेन्द्र कोषाध्यक्ष हुनुहुन्थ्यो, अब हेमकान्ति सहसचिव थिइन् होइन, लगायत अब युवराजहरू सदस्य सबै थिए। गरियो हाम्रो टिमले मजाले गरियो। कलाकारको पेन्टिङ बिक्री भएको 50% मात्रै दिने भनेर गरियो। 1,31,000को बिक्री भयो कि होइन, 2,62,000को पेन्टिङ बिक्री भयो। त्यहाँपछि 1,31,000 कलाकारहरूलाई दिइयो 50%। त्यहाँपछि 30,000 चाहिँ कोषमा राखियो, सबै दिने हो। त्यहाँपछि यहाँ फेरि अब होइन संस्थालाई राख्नुपर्छ भन्ने कुरो भएर ठिकै छ नि त भने 30,000 कोषमा राखियो, 20,000 चाहिँ खर्चै भयो।
ए हजुर।
अनि 80,000को चाहिँ ठुलो चेक बनाएर सिडिओ कार्यालयमा के काठमाडौँ गइ गइ दिने खर्च हुन्छ भनेर ठुलो एउटा चेक बनाइयो। अनि यहाँको सिडिओलाई 80,000 हस्तान्तरण गरियो।
हस्तान्तरण
यो कला यो साहित्यहरूको फिल्डको सङ्घ संस्था देशभरि छन् नि, अहिलेसम्म चाहिँ त्यसरी प्रधानमन्त्री राहत कोषलाई सहयोग गरेकै रहन्छ कि।
सहयोग गरेको छैन,
जस्तै
भनेको कलाले त हरेक व्यक्तिलाई दुःख पर्दा पनि जोड्दो रहेछ होइन त?
जोड्दो रहेछ। अब बाढी पीडितमा हामीले त्यो 80,000 बुझाइदिएपछि न्युजहरू आयो। अनि देशमा अहिलेसम्म नि कसैले गरेको छैन कि। जस्तै उद्योग वाणिज्य सङ्घ उद्योगहरू अरू होइन व्यापारी सङ्घ संस्थाहरूले त गरेछन्, अनि त्यो चाहिँ अहिले पनि त्यो त्यति धेरै सहयोग गरेको छैनन् कि। हामीलाई त 80,000 सानै रकम हो होइन, तैपनि माग्ने मात्रै काम, मागेर सक्ने मात्रै काम होइन, तर राज्यलाई पर्दा पनि उत्तरदायित्व गर्नुपर्छ भन्ने काम चाहिँ यो चाहिँ हामीले जस्तै म 74 सालमै मैले त्यो गरेँ नि त सृजनशील कलाकार समूहबाट। प्रज्ञा प्रतिष्ठानमा हामी जस्तो मान्छेहरू होइन जो जो हुन्छ नि उहाँहरूले यस्तो गर्नुपर्ने हो कि, प्रतिष्ठानले गर्ने काम त हो।
एकदमै।
किनकि हामीले आयस्रोत हुनुपर्छ र दुःख पीडितलाई चाहिँ त्यस्तोलाई चाहिँ सहयोग गर्नुपर्छ, त्यो गर्ने चाहिँ प्रज्ञा प्रतिष्ठान हो।
कसैको भर नपरी सहयोग नमागी पनि कार्यक्रम गर्न सक्ने हुन पर्दो रहेछ होइन त?
कार्यक्रम दिएर अझ उपलब्धिमूलक गरेर राज्यलाई टेवा दिन पर्यो कि आर्थिक रूपमा,
हजुर, एकदमै।
त्यो काम प्रज्ञा प्रतिष्ठानले गर्नुभयो। त्यही भएर त विदेशमा वडा वडामा आर्ट सेन्टरहरू हुन्छ कि विदेशमा।
अमेरिकातिर वडा वडामा आर्ट सेन्टरहरू हुन्छ, युरोपतिर हुन्छ, अनि जस्तै युरोपमा त गल्ली गल्लीमा थिएटर हुन्छ होइन। तपाईँको फ्रान्स मोनालिसा हेर्न जाने हुन् कि
उसको चित्र हेर्न जाने हुन्,
उसको चित्र हेर्न जाने हुन्। एउटा त्यो एउटा घटना पनि छ, 38 साल हो कि 48 सालतिर एउटा विदेश घुम्न जानुभएछ हाम्रो मन्त्री, अनि सबभन्दा बोर लागेको ठाउँ पेरिस रे कि, त्यो म्युजियममा दिनभरि घुमाए है। अनि त्यहाँपछि फर्केर आए, अनि पत्रकार सम्मेलन गऱ्यो उनले, ए के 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 भने, अनि पछि पत्रिकामा त मोनालिसासँग खिचेको फोटो छापिएछ कि, सबैतिर त्यो त छापियो। अनि उसलाई अचम्म लाग्छ, त्यत्रो उपलब्धिको कुरा गरेँ, त्यत्रो संसार घुमेँ म, जुन बोरिङ ठाउँ थियो त्यहाँ जबरजस्ती फोटो खिचिदिएका हुन्, आफ्नो इन्ट्रेस्ट होइन, अरूले जबरजस्ती फोटो खिच्नुपर्छ यहाँ भनेर खिचेको ठाउँमा त्यो गोरखापत्रमा छापियो होइन, त्यसको समाचार भयो होइन, के रहेछ यो भनेर फेरि गएको थियो अरे कि मोनालिसा हेर्न।
त्यसको समाचार आयो। त्यसकै बढी समाचार बन्यो। ए त्यही त।
भनेपछि हाम्रो नेतृत्व त्यो 38 सालको जस्तै छ कि,
अझै पनि कलालाई बुझ्न सकेको छैन।
बुझेको छैनन्, बुझ्दैनन्, कलालाई चाहिँ बुझ्दैनन् कि, किन गहना भन्छन्, त्यही भएर हामीले चाहिँ कलाकार गहना होइन भने मेरो एकचोटि मुभमेन्ट हो कि कलाकार राष्ट्रको गहना होइनन्, अभिन्न अङ्ग हुन्, सुन्दर होइन, जान्न पर्यो,
गहना भनेर सजाउने मात्र होइन, उनीहरूलाई प्रयोग गर्न जान्न पर्यो। प्रयोग गरेर होइन देशको अर्थतन्त्रमा टेवा पुग्ने हिसाबले लाग्न पर्यो।
लाग्न पर्यो। त्यही भएर यो चाहिँ गहना होइन, सुन्दर अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो र अभिन्न अङ्ग हो।
संरक्षण गरेर
यसलाई चाहिँ हामीले काम छैन,
यसलाई संरक्षण मात्र गरेर काम छैन। यो यसलाई चाहिँ पुस्तान्तरण पनि गर्न पर्यो होइन, आफ्नो सम्पत्ति ठानेर बेच्न पनि सक्नु पर्यो।
बेच्न पर्यो। यो त ब्रान्डेड गरेपछि त तपाईँको नेपालमा लक्ष्मण श्रेष्ठ भन्ने आर्टिस्टले एमएफ हुसेनले जब संसारभरि चलिरहेको छ होइन, अनि इन्डियामा एमएफ हुसेनले चाहिँ यो पहल गर्नुभयो र टप 10लाई चाहिँ ब्रान्डेड गरेर उहाँको पेन्टिङ चाहिँ ब्याङ्कमा धितो राख्ने चलन सुरु गर्नुभयो। अनि नेपालको लक्ष्मण श्रेष्ठले चाहिँ के गर्नुभयो भने नेपालको नागरिकता त्यागेर इन्डियन बन्नुभयो होइन। भनेपछि उहाँको पनि पेन्टिङ अहिले 2 करोडमा बिक्री हुन्छ। तपाईँले पनि 2 करोड लिएर पेन्टिङ किन्न जानुभयो भने तपाईँले 6 महिना पर्खिनुपर्छ। तपाईँले त्यो पेन्टिङ कहाँ राख्ने? उहाँको विज्ञहरू आएर हेर्नुहुन्छ, यो ठाउँमा पेन्टिङ किनेर यो ठाउँमा राख्दो रहेछ भनेपछि मात्रै उहाँले पेन्टिङ बेच्नुहुन्छ।
हजुर। ए त्यही त।
नेपाली मान्छेले किन नेपाल त्यागेर जानुभयो त नि उहाँ इन्डिया? जस्तो उदित नारायण झाले राष्ट्रिय पुरस्कार नपाएपछि नेपालको नागरिकता त्यागेर इन्डियन नागरिकता ल्याउनु भयो नि त उहाँको राष्ट्रिय पुरस्कार लिन होइन। भने जस्तो नेपालमै पेन्टिङ ब्याङ्कमा धितो राख्ने, अझ मैले के भनेको छु भने जिउँदोको राख्नु परेन, नेपाल हो विवाद होला, बितिसकेको आर्टिस्टको ब्याङ्कमा धितो राख्न सुरु गरौँ न होइन। त्यहाँपछि त अब अहिले जिउँदो आर्टिस्टहरू पनि भोलि पर्सि मर्लान् होइन, राम्रो काम भएपछि उनीहरूको पनि पेन्टिङको आर्टिस्टको पनि आय आर्जन हुन्छ, अनि विदेशीले पनि लगानी गर्छ, अक्सनमा राख्छ नि त नेपाली आर्टिस्टको पनि। किन राख्छ भने भोलि उसकै देशको ब्याङ्कले दियो भनेपछि होइन, राष्ट्र ब्याङ्कले दियो भनेपछि त विश्व ब्याङ्कले पनि दिन्छ। त्यसरी त्यो पेन्टिङ करोडौँमा बिक्री हुन्छ होइन। अहिले करोडबाट अरब पुग्यो, एक महिना अगाडि नै अब इन्डियाको आर्टिस्टको अरब पुग्यो भनेपछि त्यस्ता पोलिसीहरू म प्राज्ञ हुँदाखेरि पनि मैले त्यो चाहिँ पास गरेँ सभामा, तर लागू गर्न सकेनन्।
एकदमै।
किनकि तपाईँलाई एउटा कुरा के हुँदो रहेछ भने तपाईँले जति सिकाए पनि मान्छेले स्कुटर चलाउन जान्दैन नि त, साइकल चलाउन जान्दैन नि त एक्लै। त्यो साइकल होइन मोटरसाइकल कार गाडी चलाउन त आफै जान्नु पऱ्यो नि त, सँगै बसेर चलाएर त भएन होइन।
भएन।
सामान्य कुरो छोडिदिएपछि लडेपछि त उसले चलाउनु न भनेपछि त्यो ड्राइभिङ सिटमा चाहिँ क्यापेबलै मान्छे हुनुपर्दो रहेछ कि।
एकदमै। जस्तो यो कलाको क्षेत्रमा यहाँहरू लागिरहनु भएको छ, जति पनि लाग्नु भएको छ उहाँहरूले आफ्नो व्यक्तिगत योगदान त दिइरहनु भएको छ, राज्यतर्फबाट योगदान देखिँदैन होइन, राज्यको तर्फबाट न्यून योगदान रहेको छ।
त्यही भएर पनि हामी जस्तो मानौँ न, हामी पोखरा पर्यटनको राजधानीमा बसिरहेका छौँ, यत्र होटेलहरू छन्, रेस्टुरेन्ट छन् होइन, तर पनि पर्यटकहरू पनि विदेशी पर्यटकहरू आउँछन्। तर हामीले दिने कुरा के भनेर अझै पनि पोखरा महानगरपालिका अथवा यहाँलाई हामीले यहाँ आउने विदेशी पर्यटकलाई दिने के त भन्यो भने हामीसँग एउटा कुरा उपहार छैन होइन। यतिका धेरै कलाकार हुनुहुन्छ, यहाँहरूसँग सरसल्लाह गर्ने एउटा उपहारहरू बनाऊ भन्ने व्यक्तिगत तवरमा यहाँको आर्ट ग्यालेरीमा आएर पर्यटकहरूले खोजी सोधी खोजी गरेर त लैजालान् अरे, आफ्नो ठाउँमा छ। तर यत्रो पर्यटक नगरी पोखरामा हरेक होटलमा पोखरा झल्किने एउटा आर्टै होस् होइन, त्यहाँ किनेर ल्याएका फ्रेमहरू नहोस्, यस्तो यहाँहरूलाई लाग्दैन कहिलेकाहीँ?
होइन, यहाँ त मैले अस्ति मैले चाहिँ अहिले चाहिँ मैले चाहिँ यो पर्यटक विदेशीहरूको प्रोग्राम भयो भने मेरो यो विश्वको उत्कृष्ट गन्तव्य महाअभियान अन्तर्गत मैले चाहिँ मायाको चिन्ह चाहिँ मेरो पेन्टिङ राष्ट्रिय रङमा बनाएको मेरो पेन्टिङ उपहार दिन्छु निःशुल्क, सौजन्य भनौँ न, सौजन्य स्पोन्सर गर्छु भने मैले यो नाटकमा हाम्रो परिवर्तन नेपालको पोखरा थिएटरमा नि अस्ति इन्टरनेसनल भयो भनेर कति 4-5 वर्षपछि बल्ल गर्नुभयो, मैले सबै विदेशीहरूलाई त्यो उपहार गरेँ, सौजन्य गरेँ।
निःशुल्क, सौजन्य हो, सौजन्य गर्नुभयो।
अब मैले यसो हेरेँ कि अस्ति यो एउटा चाइनिजको फुटबलको प्रोग्राम भएको थियो, के अरे फुटबल अथवा दौडको केही प्रोग्राम भएको थियो चाइनिजहरूको प्रोग्राममा, अनि त्यही चाइनाबाटै ल्याएको त्यो बुद्ध चाहिँ उपहार दिइराखेको देखेको थिएँ कि चाइनिजलाई चाइनिजको उसको उसलाई दिएर त चाइनिजले बुद्ध मन पराउँछन् भनेर त्यही चाइनाकै बनाएको बुद्ध लडिदिएपछि त चाइनिज खुसी भयो कि के होला?
उसले बनाएको दिएर के काम?
हुन त खुसी त भयो होला, मेरो देशको प्रोडक्ट मैले ल्याएँ भनेर।
त्यही त।
तर उसले
कम्तीमा आफैले आर्ट गरेको यहीँको व्यक्तिले बनाएको अथवा मूर्ति दिन सकेको भए।
भयो उसले त खुसी त भयो ऊ, किन भयो भन्दा हाम्रो देशमा बनाएको मायाको चिन्ह हाम्रै देश हामीलाई दिए भनेर उनीहरू खुसी हुने भयो। तर उनीहरूले आफ्नो देशमा त प्राउड फिल गरे, तर नेपाललाई चाहिँ के हेरे, के पनि एउटा मायाकै चिन्ह पनि बनाउनु सक्दो रहेछ नेपालीले, होइन रहन्छ बुझ्यो।
यिनीहरूको आफ्नोपनै रहन्छ, हामीले आफ्नोपनै भुल्यौँ। कला संस्कृतिमा आफ्नोपन छ, तर त्यसको राज्यले खोजी गर्दैन।
तपाईँको मेरो अझ आन्दोलन के छ भन्दाखेरि मैले यो म मेरै जस्तै अरनिकोले स्वर्णयुग बनायो नि त, होइन त नि, चाइनामा गएर उसलाई फर्किँदा होइन नयाँ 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 केटीहरू बिहा दिने, मन्त्री सरको पद दिने अरनिकोलाई, नेपाल फर्किनै दिएनन् कि होइन। अब किन भन्दाखेरि नेपाल त चाइनाले त त्यसरी हेर्छ नि त, अरनिको देश भनेर हेर्छ नि त, नयाँ नयाँ केटी भने मायाको चिन्ह कस्तो होला त नेपालको भनेर हेर्छ नि त। तर चाइनाको त्यो धेरै ठाउँमा चाहिँ कस्तो छ भने संसारको सबै देशलाई टिकट लाग्छ, नेपालीलाई टिकट लाग्दैन कि, किनकि
नेपालको।
अरनिको देशको नागरिक हो है यो नेपाली भनेर टिकट नलाउने चलन छ क्या चिनमा पनि, त्यति रेस्पेक्ट गर्छ नेपालीलाई। तर अहिले चाहिँ त्यतिखेर स्वर्णयुग बनाएको थियो कि नेपाललाई, तर डायमन्ड युग कहिले आएन। तपाईँ गणितको हिसाब गर्दा नि 25 वर्षपछि डायमन्ड युग हरेक वर्ष आउनु पर्ने नि, त्यो लिच्छवी कारण केन्द्रीय काल होइन किराँती कालमा स्वर्णयुगको अहिले होइन कति लगभग अब 300 वर्ष कटिसक्यो, तै पनि स्वर्णयुग आएन।
स्वर्णिम युग त्यतिखेर आयो। शताब्दी।
डायमन्ड स्वर्णयुग आयो, डायमन्ड युग आएन, हरेक वर्ष आएन। त्यही भएर मैले चाहिँ के अचोट गर्छु, म नगेन सिंह ठकुरी होइन भएकै बेलामा डायमन्ड युग नेपाललाई बनाउँछु र विश्वमा पनि यो सम्प्रेषण गर्छु भन्ने र मैले यसमा एकदम अर्जुन दृष्टि भएर लगाइरहेको छु कि।
एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ के छ?
अन्त्यमा के भन्दाखेरि मैले चाहिँ विश्वको उत्कृष्ट गन्तव्य नेपाल बनाउने महाअभियान अन्तर्गत आफू जहाँ छौँ त्यहीँ जहाँ हुर्क्यो बढ्यो होइन त्यही ठाउँलाई चाहिँ स्वर्ग मानेर अगाडि बढाउनुपर्छ र आफ्नो ठाउँको पर्यटकीय स्थलहरूको हामीले जगेर्ना गरेर सम्प्रेषण गरेर प्रचार प्रसार गरेर विदेशी पर्यटकहरू ल्याएर हामीले आर्थिक उपार्जन गर्न सक्छौँ भनेर मैले नेपाल कला यात्रा पुस्तक प्रकाशन गर्दैछु र यो संसारको 195वटै देशको भाषामा प्रकाशित गरेर जुन देश हो त्यही देशको भाषामा ल्याङ्ग्वेजमा प्रकाशन गरेर स्कुल क्याम्पस लाइब्रेरीमा मैले बाँडेपछि त्यहाँको पढ्छन्, बुझ्छन् र नेपाल घुम्न आउँछन् र पर्यटकले नेपाल समृद्धि हुन्छ भन्ने अभियानमा तपाईँहरू जुट्नुहोस्। र मैले चाहिँ तपाईँहरू पाँच कम्तीमा आफै आफ्नो पर्यटक 77 जिल्लाको कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक, सुन्न लायक, घुम्न लायक ठाउँहरू आफूले पनि थाहा पाउनुपर्छ र 5 लाखजनाले प्रकाशित गरेको कृति भनेर गिनिज बुकमा नि लेखाउँ भनेर अनि हरेक व्यक्तिसँग 100 रुपियाँ योगदान लिएर प्रकाशकको रूपमा जोडिन आह्वान गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
मलाई पनि रेडियो सफलतामा आएर यो मेरो कुराहरू राख्न दिनुभएकोमा हाम्रो मधु अधिकारीजीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै मेरो आवाजको दायरामा बस्नुभएका सम्पूर्ण श्रोताबिनलाई तपाईँहरूको जिन्दगी पनि फलोस् फुलोस्, उन्नति प्रगति होस् र जय कला क्रान्ति, विश्वमा होस् शान्ति।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ प्राज्ञ नगेन सिंह ठकुरीसँग कलाकारिताका क्षेत्रमा र यो क्षेत्रमा हुनुपर्ने कार्य र विशेष गरेर गण्डकी प्रज्ञा प्रतिष्ठानको पछिल्लो समय भइरहेको कुलपति, उपकुलपति, सदस्य सचिव तथा प्रज्ञा सभा सदस्य पदमा दरखास्त आह्वान भइरहेको यो बेलामा प्रतिष्ठान कस्तो बन्नुपर्छ, कस्तो व्यक्ति त्यो ठाउँमा पुग्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।